नमस्कार, my cricket farm YouTube च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म पवन प्याकुरेल र आजको यस भिडियोमा म तपाईहरुलाई बताउने छु कि दिल्ली क्यापिटल्सको लागि एकदम ब्याड न्युज तर सारा नेपालीका लागि एकदम गुड न्युज छ। यो न्युज के रहेको छ भन्दाखेरि सन्दीप लामिछाने दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्स बीचमा हुने पहिलो म्याचका लागि प्लेइङ इलेभेनमा पर्ने भएका छन्, किनभने दिल्ली क्यापिटल्सका दुईजना ठूला विदेशी खेलाडीहरू पहिलो म्याचका लागि अभाइलेबल नहुने भएका छन्। आउनुहोस् सुरु गरौँ। दिल्ली क्यापिटल्स र मुम्बई इन्डियन्सको बीचमा 24 मार्चमा हुन गइरहेको आइपिएलको तेस्रो खेलमा दिल्ली क्यापिटल्सबाट खेल्ने दुईजना ठूला विदेशी खेलाडीहरू उपस्थित नहुने भएका छन् र उनीहरूको ठाउँमा सन्दीप लामिछानेले प्लेइङ इलेभेनमा जग्गा बनाउने एकदम पक्का 100% स्योर भएको छ। यो कुरो हो साउथ अफ्रिका र श्रीलङ्का बीचको भइरहेको T20 international सिरिजको, जहाँ 24 मार्चमा अन्तिम T20 international series खेलिन्छ र 24 मार्चमै मुम्बई इन्डियन्स र दिल्ली क्यापिटल्सको आइपिएल म्याच भएको हुँदा यो सिरिज खेल्ने दुईटा ठूला विदेशी खेलाडीहरू दिल्ली क्यापिटल्सको टिममा आउन नभ्याउने भएका छन्। यी दुई दुई खेलाडी हुन् क्रिस मोरिस र कागिसो रबाडा, जहाँ Chris Morris right hand batsman हुन् भने right arm fast medium bowling समेत गर्छन्। साथै कागिसो रबाडा एक बलर हुन् जसले राइट आर्म फास्ट बलिङ गर्छन्। तसर्थ क्रिस मोरिस र कागिसो रबाडा दुईजना ठूला विदेशी खेलाडीहरूको अनुपस्थितिमा सन्दीप लामिछानेले प्लेइङ इलेभेनमा आफ्नो जग्गा बनाउने पक्का पक्की भएको छ। यो my cricket फार्मको एकदम 100% ट्रु प्रिडिक्सन हो, जहाँ क्रिस मोरिसको ठाउँमा सफिन राथरफोर्ड अथवा किमो पोलले जग्गा बनाउनेछन् भने कागिसो रबाडाको ठाउँमा सन्दीप लामिछानेले जग्गा बनाउनेछन् र अमित मिश्र अथवा इशान्त शर्मा मध्ये एकजनालाई खेलाउनेछ पिचको अवस्था हेरेर स्पिनर अथवा फास्ट बलिङमा, जुन दिल्ली क्यापिटल्सले आफूलाई चुज गर्नेछ। My cricket फार्मको प्रिडिक्सन अनुसार सन्दीप लामिछाने सहितको मुम्बई इन्डियन्स विरुद्ध खेल्ने दिल्ली क्यापिटल्सको प्लेइङ इलेभेन यस्तो हुनेछ। ओपनिङ गर्नेछन् शिखर धवन र पृथ्वी शाह, त्यस्तै 3 नम्बरमा रहनेछन् कप्तान श्रेयस अय्यर, 4 नम्बरमा ऋषभ पन्त। यी त भई कोर 4 जना ब्याट्सम्यानहरू सबै इन्डियन हुन्। त्यस्तै नम्बर 5मा रहनेछन् हनुमा बिहारी र नम्बर 6मा कोलिन इन्ग्राम, किनभने रिकी पोन्टिङले समेत कोलिन इन्ग्रामलाई एकदम फेभरेटमा अहिले लिइरहेका छन् र कोलिन इन्ग्रामले समेत आफूलाई प्रमाणित गर्ने छन्। नम्बर 7मा रहनेछन् किमो पोल अथवा सफेन राथरफोर्ड मध्ये एकजना विदेशी खेलाडी जसले फास्ट बलिङ अलराउन्डरको रूपमा खेल्नेछन्, जुन दुईटा खेलाडी मध्ये एउटा चुज गर्ने दिल्ली क्यापिटल्सकै हातमा रहनेछ। नम्बर 8मा रहनेछन् अक्षर पटेल र नम्बर 9मा रहनेछन् अमित मिश्र वा इशान्त शर्मा। यसमा पनि दिल्लीकै आफ्नै हात रहनेछ कि स्पिनरलाई खेलाउने अथवा फास्ट बलरलाई खेलाउने भनेर। त्यस्तै नम्बर 10मा रहनेछन् ट्रेन्ट बोल्ट र नम्बर 11मा रहनेछन् नेपाली गुगली भाइ सन्दीप लामिछाने, जहाँ अमित मिश्र र सन्दीप लामिछाने दुईजना बलरले खेले भने पनि दिल्लीको पिचले भने एकदम फिट गर्नेछ दुईवटा क्वालिटी स्पिनरलाई, किनभने जुन अस्ट्रेलिया र इन्डियाको बीचमा भएको ओडिआई सिरिजमा समेत अस्ट्रेलियाले आफ्ना दुईवटा क्वालिटी स्पिनरलाई उतारेको थियो, जहाँ एडम जाम्पा र नाथन लायनले उत्कृष्ट बलिङ गरेका थिए। क्रिस मोरिस र कागिसो रबाडा अनुपस्थित हुने खबर दिल्ली क्यापिटल्सका लागि पक्कै पनि गुड न्युज होइन, तर हामी सारा नेपालीको लागि भने एकदम गुड न्युज हो, किनभने दुईजना फोरेन खेलाडीहरू अनुपस्थित भइसकेपछि सन्दीप लामिछाने प्लेइङ इलेभेनमा पक्का पक्कै भएको हुँदाखेरि हामी सारा नेपाली खुसी छौँ। यही खुसीको मौकामा तपाईँहरू my cricket फार्मलाई सब्सक्राइब गर्नुहोस्, यस भिडियोलाई लाइक गर्नुहोस्, यस भिडियोलाई सेयर गर्नुहोस्, किनभने यो न्युज तपाईँहरूलाई सारा मिडियाभन्दा my cricket फार्मले सबभन्दा सुरुमा दिएको हो। र भविष्यमा नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण जानकारी पाउनका लागि my cricket फार्मलाई अहिले सब्सक्राइब गरी साइडको नोटिफिकेसन बेल समेत बजाउनुहोस्। धन्यवाद।